र पनि लागेको छ, CIA पनि लागेको छ। दलाई लामाको शुभकामना मात्रै होइन, रसियाको गुप्तचर संस्थाले नेपाली काङ्ग्रेसकै हिजो प्लेन हाइज्याक गर्ने ग्रुपको मान्छेको प्रधानमन्त्री बनाउने, अनि त्यसपछि।
डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
जेनजी पुस्ताले 27 घण्टाभित्रमा नेपालमा ठुलो उथलपुथल गर्यो। यो नेपालको इतिहासमा नै पहिलो पटक जो प्रधानमन्त्रीदेखि धेरै नेताहरू चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। यसपछि अहिले नेपाल एउटा नयाँ कोर्समा गएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। 3 जना मन्त्रीहरू पनि चयन भइसकेका छन्। अब यसपछिको हाम्रो चिन्ताको विषय भनेको चाहिँ राष्ट्र कुन बाटोमा जान्छ, जो 40-50 वर्ष यता नेपाललाई दल नामबाट लुटिँदै आइरहेको थियो त्योबाट मुक्त चाहिँ गराएको छ। यद्यपि यसले स्थायी बाटो लिने हो कि होइन भन्ने अर्को खालको चिन्ता पनि बढेर गएको छ। जो यो नेपालमा उथलपुथल भयो त्यसपछिका घटनाक्रमहरू जसरी विकसित हुँदै अगाडि बढिरहेका छन्, यसका सङ्केतहरू के हुन्? अब हाम्रो देश नेपाल कुन बाटोमा गयो?
नेपाल जनताले जे चाहन्छन् त्यही अनुसार शासन गर्ने पद्धतिलाई यी दलहरूको भाषामा लोकतन्त्र, वैदिक संस्कारको भाषामा प्रजातन्त्र भनिन्छ। लोकतन्त्र सफल त्यसबेला हुन्छ जब लोकले चाहे जस्तो शासन गरिन्छ।
हजुर हजुर
अब लोकले चाहे अनुसार शासन नगरेको कारणले लोकले विद्रोह गरेको हो। जेनजी विद्रोह भन्ने लोकको विद्रोह हो। यो चाहिँ विद्रोह किन भयो भने लोकतान्त्रिक शासन व्यवस्था नभएको कारणले। यसमा चाहिँ साम्प्रदायिक शासन व्यवस्था भयो, जातीय शासन व्यवस्था भयो, दलीय तानाशाही भयो, अनि नातावाद भयो, कृपावाद भयो र समष्टिमा सत्तामा गएका सांसदको बहुमत भएकाहरू चाहिँ एउटा राष्ट्रिय भ्रष्टाचार नीति, नियत भ्रष्टाचारको नीति लिए। नियत भ्रष्टाचार कानुन बनाउँदाखेरि के कानुन बनाउँदा कुन तरिकाबाट कमाउन सकिन्छ, कुन व्यक्तिलाई कहाँ नियुक्ति गर्दाखेरि कुन तरिकाबाट कमाउन सकिन्छ, कुन चाहिँ ठेकेदारलाई ठेक्का दिँदाखेरि कस्तो तरिकाले ठेक्काको ऐन बनायो भने ठेकेदारले को चाहिँ ठेकेदारलाई भनेको चाहिँ दिन सकिन्छ र कुन ठेकेदारबाट कुन ठेक्काबाट कति पैसा कमाउन सकिन्छ।
हजुर हजुर
यो कमाउने नियत सत्तामा बस्ने सबैको, खास गरेर अहिले देखिएको स्पष्ट रूपमा यो नियतमा सहभागी भएका, राष्ट्रिय रूपमा प्रमाणित भएका तीनटा दल हुन्, नेपाली काङ्ग्रेस, एमाले र माओवादी।
हजुर।
अनि यिनीहरू तिनटाको बिचमा सधैँभरि यिनीहरू तिनटा बाहिर देखिएमा झगडा गरेर गाली गलौज जे गरे भने पनि यी तिनटा कमाउ खाने विषयमा यी तिनटा दलले चाहिँ आलो पालो भागबन्डाको राजनीति
संयुक्त रूपमा योजना नै कानुन नै निर्माण गरेर उनीहरूले लुट्दै आइरहेका थिए।
हो।
जनतामा एक खालको बाहिर चाहिने भ्रम नाटक गरिरहेका थिए, झगडा गरेको जस्तो, नमिलेको जस्तो, तर भित्री रूपमा मिलेर नै उनीहरूले लुट्दै आइरहेका थिए।
लुटेको पैसा स्विस ब्याङ्कमा राखेको मात्रै 37-38 अर्ब रुपियाँ त सार्वजनिक भइराखेको छ नेपालको पैसा भनेर। त्यो नेपालको पैसा स्विस ब्याङ्कमा राखेको पैसा फिर्ता ल्याउनलाई स्विस ब्याङ्कले नेपालले कानुन बनाएर माग गर्नुपर्छ भन्छ। त्यो माग गर्नु पर्दाखेरि अहिले एमालेकै नियुक्ति पाएको, अहिले एमाले सत्तामा छँदा नियुक्ति पाएको अख्तियार दुरुपयोगले त्यो पैसा लिनलाई कारवाही गर्नलाई कानुन माग गरेको हुनाले स्विजरल्यान्डले कानुन बनाइदेऊ भनेर केपी ओलीलाई भन्दाखेरि केपी ओलीले कानुन बनाउनु मानेनन्। अब यो नमान्नु, यी सबै कुरा त त्यही तर्जमा कमाउ नियत, सत्तामा जाने भनेको कमाउने नियत, राष्ट्रका जनतालाई शोषण गर्ने नियत बस सत्तामा जाने कुराको यस्तो सत्ताको शासनले 2048 सालसम्म आज सालदेखि केपी ओली भाग्ने, हेलिकप्टरमा बसेर भाग्ने बेलासम्मको दिनसम्म त्यो शासनले निरन्तरता पाएको छ। 48 सालबाट सुरु भएको यो शासन पद्धति झन्झन हरेक वर्ष झन्झन झन्भन्दा झन् झन्भन्दा झन् अनैतिक, भ्रष्ट, पक्षपात, जातिवाद, दलवाद, व्यक्तिवाद, नियतवाद, कमाउवादले यिनीहरूले गठन गरेर चलाउँदै लिएर आएको हुनाले चर्कोभन्दा चर्को भएर अहिले जेन्जीलाई जस जाने बेलामा, जेन्जीलाई जस जाने बेलामा चाहिँ कस्तो थियो भने यो देशमा चाहिँ एउटा ब्यालुनमा हावा भर्दै गयो भने ब्यालुनको पनि म्याक्सिमम भरिएर ब्यालुनले थाम्न नसक्ने अवस्थाको हावा भइराखेका बेला जेन्जी नामको एउटा पिन फुट्ट एकछिन उठ्यो, त्यो ब्राममा पड्केको मात्रै हो। यो चाहिँ भरिएको पहिल्यैदेखि थियो।
भरिएको थियो, त्यो भरिँदै भरिँदै त्यसको हावा राख्न सक्ने क्षमता कति, त्यो अनुसारले भयो,
सकिएको बेलामा जेन्जी नामको एउटा पिनले छक्क छोयो, भ्रष्ट भयो हो।
त्यो चाहिँ ब्लस्ट भयो।
त्यसो हुनाले यो चाहिँ हुनुपर्ने थियो, भयो। तर यहाँ हुनु नपर्ने के थियो भने जनताले यो आन्दोलन गरेको आन्दोलनमा हुनु नपर्ने कुरो भने जनआन्दोलनमा चाहिँ जनताका माग के हुन्, अहिले सत्तामा बसेका यिनीहरूले नसुनेका नबुझेका कुरा त जतिसुकै आन्दोलन भए पनि ती आन्दोलनमा तिनका माग के हुन्, लोकतान्त्रिक गभर्मेन्टले त त्यस्ता लोक भए नि, यिनीहरू जनता भए नि, जनताको माग के हुन् भनेर तत्कालै बोलाएर मागलाई चाहिँ सम्बोधन गरेको भए एउटा पनि मान्छे मर्ने थिएन नि।
हजुर हजुर
अब माग सम्बोधन त नगर्ने यिनीहरूको दमनकारी नीति त यिनीहरूको यो घटनाबाट मात्रै होइन। नेपालमा खाना बस्न नदिएर कोरियामा काम गर्न जान्छु, कोरियामा काम गर्न जाँदा अघिल्लो वर्षकोले जान्दैन पाउनु, सामान्य एउटा प्रश्न, पहिले छानिएका रोकिएकाले पनि जान पाउनुपर्छ भन्ने मागमा एउटा निर्णय गभर्मेन्टले गर्नुको सट्टा जान पाउनै पर्छ या पाउनु हुन्न भन्ने सट्टामा गोली चलाए पहिले पाटनमा दुईटा मान्छे तानाशाही, यो उग्र चाहिँ तानाशाही दुईटा मान्छे त्यसमा मार्यो बालकुमारीमा।
हजुर हजुर हजुर, बालकुमारीमा।
यो सरकारको काला दिनको बन्दुकको सरकारको नियतका कुरा त्यस बेलादेखि आयो। त्यसमा दोषी मन्त्री थिए, बिना काम त्यहाँ पुगेर बन्दुक चढाउनु पर्ने बनाए। जुन मन्त्रीलाई उम्काइयो भ्रष्ट नियतले, पार्टीका मान्छे जतिसुकै अपराध भए पनि उम्काउने काम गरे। त्यसपछि चैत्र 15 गते 2081 मा तिनकुनेमा भएको आन्दोलनमा समारोह स्वीकृति दिएर समारोह गरेको समारोहमा समारोह थाल्न नपाउँदै बन्दुक पड्काएर चाहिँ 3जना मान्छेलाई मारियो। कतिजना मान्छे चाहिँ अपाङ्ग भएर बस्नुपर्ने अवस्थामा
राज्यले राज्यमा बसेर अपराध गरिरहेको थियो।
अपराध गरियो भन्ने अपराधको श्रृङ्खला कसरी आइरहेछ भने त्यो श्रृङ्खलाको माद लागेको जब चाहिँ जेन्जीले आन्दोलन गरे, जेन्जीले आन्दोलन गर्दछ भने गुप्तचर सुन्ने रहेछ, आन्दोलनमा कति मान्छे आउँछन् कसरी आउँछन् भन्ने गुप्तचरले रिपोर्टै लिन सकेन,
हजुर, भनेको यो सरकारी सुरक्षा नियमनको पाटो चाहिँ यसमा चुक्यो।
चुक्यो होइन, गर्दै गरेन। यो क्षमता उनी पैसा कमाउने भन्दा सत्तामा जानेको पैसा कमाउने भन्दा अर्को ध्यान नै भएन।
हजुर हजुर, यो उनीहरूलाई यो पनि लागेको थिएन कि जेन्जी पुस्ताको आन्दोलन यो सामान्य खालको आन्दोलन हो, चैत्र 15 मा हामीले जसरी दबायौँ।
अनि त्यो भएपछि अब यो इन्टेलिजेन्सको गुप्तचर विभागै किन राख्ने त? अनि गुप्तचर संस्था नै किन राख्ने? गुप्तचर गर्ने सेनाका पनि गुप्तचरी छन्। अब यो सबै गुप्तचर विभागै छ। त्यसमा चाहिँ जनरल सर्वेक्षणको कुराहरू पनि आउँछ। तिनीहरू कति कमजोर, कमाउनु मात्रै ध्यान दिएको र कति कमजोर भन्ने कुरा आयो। अब त्यसपछिको कुरा गर्नुहुन्छ भने प्रमुख जिल्ला अधिकारीले जनताले आफ्ना माग भ्रष्टाचारको विरुद्धमा हामी आन्दोलन गर्दैछौँ, स्वीकृति देऊ त्यहाँ जान भनेर माग गर्दा सिडिओले स्वीकृति दिएको छ।
हजुर
आफैले स्वीकृति दिएको सिडिओले फेरि तिनीहरूले चर्को माग गरे भनेर माग सम्बोधन गर्नुपर्ने सट्टा गोली हान्ने स्वीकृति पनि उसैले दियो।
हजुर हजुर
अनि गोली हान्ने स्वीकृति पाउँदैमा गोली हान्नुपर्छ भन्ने प्रहरीको जिम्मेवारी त होइन नि त। प्रहरी सिभिल प्रहरी हो नि त। गोली आउने स्वीकृति दिएर पनि भिडमा गोली हान्यो भने सबै गोली घुँडीभन्दा घुँडाभन्दा तल हान्नुपर्छ। अनि टियर ग्यास हान्दाखेरि आकाशमा मात्रै पड्काउनुपर्छ। अब टियर ग्यास पनि टाउको ताकेर हान्ने, गोली पनि टाउको ताकेर हान्ने गरेर चाहिँ हान्यो भने प्रहरीले कुनै पनि नैतिकता, चरित्रता, वैदिक संस्कार, संस्कृति प्रहरी तालिममा हुने कुरा सबै प्रहरीले पनि छाड्यो, सिडिओले पनि छाड्यो, प्रहरीले पनि छाड्यो, आइजिपीले पनि छाड्यो। त्यो छाड्ने काम त तिनकुने घटनादेखि नै चर्को रूपमा त्यो छाड्ने काम गरेको छ।
त्यहाँबाट पनि प्रष्ट भयो। अझ यो जेन्जीको आन्दोलनमा अहिले रिपोर्टहरू सार्वजनिक भइरहेका छन्, एउटै मान्छेलाई चाहिँ टाउकोमा 10वटासम्म गोली लागेको र प्रहरीले ताकी ताकी हानेको। त्यति मात्र होइन, हस्पिटलभित्र नै गएर, सिभिल हस्पिटलभित्र गएर प्रहरीले अन्धाधुन्द त्यहाँ गोली चलाएको, एक प्रकारको भनौँ न त्यो आतङ्ककारीले कुनै ठाउँमा चाहिँ हमला गरेको जस्तो।
हो। अब
अहिले डाक्टरहरूले, हस्पिटलका चाहिने मानिसहरूले ती कुराहरू सार्वजनिक गरिरहेका छन्, ती कुराहरू।
यो मास किलिङ, जातीय हत्या गर्ने जुन चाहिँ जिउलाई हिटलरको पालामा चाहिँ भएको थियो, नसलवादी हत्या, नसल नै खत्तम गर्ने हत्या, नयाँ पिँढीको नसल नै खत्तम गर्ने हत्या, बन्दुकको भरमा शासन गर्नुपर्छ, power comes from the bullet from the barrel of bullet, barrel of gun भनेर जुन कम्युनिस्टको सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार power comes from the barrel of gun भन्ने हिसाबमा चाहिँ केपी ओलीले चाहिँ यसमा लागे, गृहमन्त्री त्यसमा लागे। त्यो नेपाली काङ्ग्रेस एमाले भन्ने कुरा थिएन, यहाँ कमाउसँग मात्रै सम्बन्धित थिए। भनेपछि यिनीहरूलाई चाहिँ अहिले सामान्य अपराधको रूपमा यिनीहरूलाई अपराधीको रूपमा लिन हुने होइन। यिनीहरूलाई चाहिँ मास किलिङको अपराधमा जुन अपराध हुन्छ त्यो अपराधमा चाहिँ यिनीहरूलाई चाहिँ अपराधी घोषणा गरेर कारबाही गर्नुपर्ने। अहिलेमा त्यो कारबाही गर्नलाई गतिलो सरकार चाहिन्छ, अन्तरिम गतिलो सरकार चाहिन्छ।
हजुर हजुर।
तर नेपाली काङ्ग्रेसकै हिजो प्लेन हाइज्याक गर्ने ग्रुपको मान्छेको प्रधानमन्त्री बनाउने, अनि त्यसपछि नेपालमा गाई काटेर खानु हुन्छ भन्नेलाई गृहमन्त्री बनाउने, यस किसिमका कुराले चाहिँ गरेर उतातिर दलकाले स्टेटमेन्ट दिने र 6 महिनाभित्र चुनाव बनाउने र यही संविधानभित्र चुनाव बनाउने भने अस्थायी सरकार कानुनी संविधानको हिसाबबाट भन्नुहुन्छ, यही संविधान मान्ने हो भनेदेखि त यो अहिलेको 4 जनाको मन्त्रीमण्डल जुन छ यो संविधानले त यिनी चारैजनालाई चिन्दैन नि।
यो यहाँनिर अब नेपाली जनताले खास गरी जेन्जी पुस्ताले जुन आफ्नो ज्यानको बलिदान दिएका छन्, 72 भन्दा धेरैको चाहिँ मृत्यु भइसकेको कुरा आएको छ र जुन खालको देशले एउटा प्रसव पीडा भोगिरहेको छ, यो परिवर्तनपछि धेरै नागरिकमा आशा जागेको छ अब राष्ट्रमा केही होला भन्ने। अन्तरिम सरकार जसरी निर्माण भएको छ, त्यहाँभित्र जस्ता खालका व्यक्ति आएका छन्, उनीहरूले यही संविधान अन्तर्गत निकास खोज्ने, फागुन 21 गते भित्रमा निर्वाचन गर्ने र राष्ट्रलाई एउटा उन्नतिको बाटोतर्फ लैजाने जो भनेर भनिएको छ, जो मानिसहरूमा एउटा आशा अपेक्षा अब त राष्ट्रले निकास पाउँछ भन्ने छ, पाउँछ कि पाउँदैन? यदि पाउँदैन भने के कारणले, के आधारले पाउँदैन?
मर्निङ फर the days भने जस्तै यो चाहिँ जुन मकसदले आन्दोलन भयो र आन्दोलनले जे चाह्यो अथवा जनचाहना जे थियो त्यो अनुसारको काम भएन, सेनाले पनि गरेन त्यो अनुसारको काम। यो त अनि यो संविधानलाई मान्ने हो भने यो संविधानले कसरी चाहिँ यो अन्तरिम सरकार बन्छ, यो संविधान कुन दफाले अन्तरिम सरकार बन्यो त्यो चाहिँ प्रधान न्यायाधीश भइसकेको उनीहरूलाई सोध्न पर्यो। यो संविधान अनुसार अन्तरिम सरकार बन्दैन जबसम्म यो संविधान त्यो आन्दोलनलाई समर्थन गरिँदैन। आन्दोलनलाई समर्थन गरेपछि यो व्यवस्था ढालियो भन्ने समर्थन हो। यो व्यवस्था ढालियो भनिसकेपछि चाहिँ यो संविधान खारेज हुनु पर्यो। सेनाले शासन गरिसकेपछि राष्ट्रपतिले पनि राजीनामा दिएको राष्ट्रपतिले सेनाले धकधक गरेर राष्ट्रपति उपराष्ट्रपति दुईजनालाई जोगाएर राख्न मिलेन। अब त्यो चाहिँ अवस्था आएपछि संविधान, यो संविधान जबसम्म खारेज हुँदैन तबसम्म यो सरकार वैध हुँदैन। अन्तरिम सरकार बन्नलाई अन्तरिमै संविधान चाहिन्छ कि
ए, अन्तरिम नै संविधान चाहिन्छ।
चाहिन्छ। यो अन्तरिम संविधानको रातारात अन्तरिम संविधान बनाउनु पर्यो अथवा कुनै संविधानलाई अन्तरिम संविधान घोषणा गर्नु पर्यो।
भनेको अन्तर्राष्ट्रिय अभ्यास चाहिँ यो खालको उथलपुथल भयो, जनताले आन्दोलन गर्यो, यो व्यवस्था, यो प्रणाली, संविधान सबै हामी मान्दैनौँ भनेर भन्यो र त्यो सफल भयो भने त्यस्तो अवस्थामा अन्तरिम सरकार कुन आधारमा कसरी बन्छ त? यहाँनिर कहाँनिर गल्ती भयो?
अन्तरिम सरकार बन्न त 6 महिनाको लागि मात्रै हुन्छ। अन्तरिम सरकार जुनसुकै ठाउँमा पनि त्यस बेला चुनाव गराउने भन्ने किसिम हुन्छ। त्यसमा आन्दोलनरत मान्छेको समर्थनमा अथवा जनसमर्थनमा बनेको सरकार हुन्छ। जननिर्वाचित सदस्यबाट नभएर जनताले पत्याएको मान्छेबाट हुने हो।
हजुर हजुर।
अब अहिले चाहिँ नेपाली काङ्ग्रेसले पताएको मान्छे प्रधानमन्त्री भएकी छन्। त्यो संविधानले प्रधानमन्त्री हुनलाई कुनै दफाले पनि समर्थन गर्दैन। समर्थन नगरिएपछि अन्तरिम संविधान सभासम्म आउन्न, यो मन्त्रीमण्डल अवैध हो। यो मन्त्रीमण्डल जनचासना अनुसार आएको होइन। यो मन्त्रीमण्डल खारे, यो मन्त्रीमण्डल हुनुहुन्न। राष्ट्रपतिले राजीनामा गर्नुपर्छ, उपराष्ट्रपतिले राजीनामा गर्नुपर्छ। अहिलेको भाषामा चाहिँ त यो संविधानमा संसद यिनीहरूले खारेज गर्ने, संसद खारेजै भएको छैन नि। संसद खारेज गर्नलाई सांसदहरूलाई खारेज गरेको कारण त यो संविधान अनुसार त खारेजै भएको छैन। अब त्यो खारेज गर्नलाई संविधानै खारेज नगरिकन त अन्तरिम व्यवस्था हुँदै हुँदैन
भनेको पूर्व प्रधान न्यायाधीश, कानुनको एउटा विज्ञ, एउटा चाहिँ न्यायको क्षेत्रमा सबैभन्दा उच्च पदमा पुगिसकेको व्यक्तिलाई
हो। अब मलाई कानुन केलाउनु चाहन्छ भने यस्तै मुद्दामा उनीहरूले चाहिँ निषेध गरेका कुरा उनीहरूले पालना गरिरहेछन्। अब त्यस्तो जे मन लाग्यो त्यो त केपी ओलीले शासन गर्नु र अहिलेको मन्त्रीमण्डलले शासन गर्नु उस्तै भयो नि त। कानुन मिचेर संविधान मिचेर बसेर गर्ने शासनलाई त शासन बनेन। अहिले त अन्तरिम यो सब भएको यो संविधान। अब अर्को कुरा म के स्पष्ट गर्न चाहन्छु भने यो अहिले भएको संविधान जुन बनेको थियो त्यो बनेको हरेक दफा दफामा मैले वाच गरेर आजीवन मैले चाहिँ त्यो वाच गरेर आइरहेको। यो संविधानमा 50 आधाभन्दा बढ्ता दफा देशको अहित गर्ने र भ्रष्टाचारलाई मौलाउने गरेर भ्रष्टाचार गर्न बाटो देखाउने संविधानको दफाहरूमा उल्लेख छ। जबसम्म ती दफा परिवर्तन गरिँदैन अथवा आधाभन्दा बढ्ता संविधान बकवास छ। देशमा घुस खाने, भ्रष्टाचार गर्ने, आफ्ना मान्छे नियुक्ति गर्ने, अदालतलाई पनि कार्यपालिकाको आदेशमा चाहिँ नियुक्त गर्ने, न्यायाधीश पार्टीका मान्छे राख्ने, प्रहरी पार्टीका मान्छे राख्ने, रुल अफ ल नै छैन कि। जम्मै चाहिँ यो संविधानले यस्ता किसिमको कुरा संवैधानिक व्यवस्था गरेको छ। अख्तियार दुरुपयोग पार्टीका मान्छे राख्ने, राजदूत पार्टीका मान्छे राख्ने, सबै संवैधानिक निकायका मान्छेलाई पार्टीका व्यक्तिका हामीले मन पराएका मान्छे, त्यो व्यक्ति के योग्यता, के क्षमता, कुन लोकसेवा आयोगबाट कसरी पास गरेर आएको हुनुपर्छ भन्ने रुल अफ लमा त त्यो कुरा आउँछ कि। अख्तियार दुरुपयोगको आयुक्त हुनलाई कति पढेको, कति अनुभव भएको, के के अनुभव भएको, कति वर्ष के के काम गरेको, कुनै दलमा नलागेको, कुनै दलमा केही काम नगरेको, यस्तो यस्तो योग्यता तोकेको हुन्छ। त्यसलाई पनि लोकसेवा आयोग जस्तो एउटा आयोग हुन्छ, स्वतन्त्र आयोग, जुन आयोगबाट चाहिँ उसले चाह्यो भने आयोगले बनाएका नियममा पास गरेर योग्यता क्षमता प्रमाणित भएर आएर बल्ल अख्तियार दुरुपयोगको हुन्छ। त्यस्तै 30-35वटा राजनैतिक नियुक्ति गर्ने सबै पदमा चाहिँ त्यो कानुनी राज्य हुन्छ। अब प्रहरीकै कुरा गर्नुहुन्छ भने प्रहरी पार्टीको चाहिँ निर्देशनमा हिँड्ने प्रहरी र प्रहरीलाई ऐन संशोधन गरेर पार्टीको मान्छे ल्याउनलाई यो संविधानले छुट दियो नि त। प्रहरी ऐनलाई संशोधन गरेर 30 वर्ष बनाएर आफ्नो मान्छे राख्ने, 30 वर्ष बनाउँदाखेरि आफ्नो मान्छे पार्टीको मान्छे नजाने भयो भने 32 वर्ष बनाउने, अनि 32 वर्ष बनाएर चाहिँ आफ्नो पार्टीको छिराउने, या चाहिँ अर्को पटक फेरि आफ्नो पार्टीको छिराउनु भने 30 वर्ष, 32 वर्ष, 30 वर्ष, 32 वर्ष, 28 वर्ष, 30 वर्षको हरेक पटक ऐन संशोधन गर्न पाउने र ऐन संशोधन गरेर मान्छे छिराउने।
अब यहाँनिर तपाईँको भनाइअनुसार जनतालाई फेरि पनि धोका भयो होइन, जनतालाई फेरि पनि धोका भयो तपाईँले भन्नुभयो।
अब मैले यो पुरा गर्नु धोका भयो हो।
भनेको आम नेपाली नागरिकलाई प्रष्ट रूपमा तपाईँले बुझाइदिनुहोस् त, जेन्जी पुस्ताले, जो जेन्जी पुस्ताको संयोजकले चाहिँ आन्दोलन गर्यो, यद्यपि त्यहाँभित्र विभिन्न खालका विवादहरू देखिए, त्यसको अनर स्वामित्व चाहिँ हामी हौँ भन्ने खालको त्यहाँ छुट्टा छुट्टै दाबी पनि भयो, तर जेन्जी पुस्ताको जो संयोजक भनेर भन्यो नि, उसले पनि संविधान त राख्नुपर्छ। यदि राष्ट्रमा संविधान भएन भने त्यो राष्ट्र चाहिने अस्थिरतातर्फ जान्छ, यो निकासतर्फ जाँदैन। नियम कानुन त चाहिन्छ भनेर जेनजी पुस्ताको संयोजकले पनि भन्यो। नेपाली नागरिकहरूले अहिले बुझ्न नसकिरहेको कुराहरू यो संविधान अन्तर्गत जसरी निकास खोजिएको छ, तपाईले ठ्याक्कै बताइदिनुहोस् त सजिलो भाषामा, यो संविधान अन्तर्गत नेपालले किन निकास पाउन सक्दैन त्यसो भए?
जनरल कुरा के हो भने यो संविधान ठिक छैन र संविधान खारेज हुनुपर्छ भन्ने माग त जेनजी पुस्ताभन्दा अगाडिदेखि संविधान लागू भएदेखि, संविधान जलाउनु त संविधान लागू भएदेखि, लागू हुँदा दिनदेखि आजसम्म निरन्तर जलाइराखेका छन् नि संविधान। जनताले यसो मन नपराएको लोकतन्त्र भन्ने लोकले अथवा जनतन्त्र भन्ने जनताले मन नपराएर संविधान संशोधन हुनुपर्छ भन्ने आवाजलाई मिचेर राखेको त 10 वर्ष भइसक्यो। अब त्यो चाहिँ लोक जनराय अनुसार बनेको थिएन र यो संविधान बनाउनलाई र सिआइएका एजेन्टहरूले चाहिँ चिट लेखेर संविधान बनाएका हुन् र यी सत्तामा बसेर संविधान बनाउने यिनै तीनजना जुन भ्रष्ट अहिले देखिएको छ, यी तीनवटा पार्टीका तीनजना नेताले चाहिँ त्यो चिटलाई एसेम्बल गरेर बनाएको हो र यो उनीहरूको हितको लागि मात्रै छ। जनताले चाहने धर्मनिरपेक्ष जनताले चाहेको कुरा होइन, सङ्घात्मक जनताले चाहेको कुरा होइन। अनि त्यसपछि रुल अफ लको विपरीत रुल अफ ल हाता लिन पाउने, सरकारले हाता लिन पाउने, जसलाई पाए उसलाई नियुक्ति गर्न पाउने अधिकार कानुनी राज्यमा हुँदैन। यो संविधानले त्यो छुट दिएछ, त्यसकारण यो संविधान खारेज हुनुपर्छ।
तर यहाँनिर मैले तपाईँलाई रोकेँ। तपाईँ जसरी राष्ट्रको पक्षमा निकै लामो समयदेखि आफ्नो ज्यानलाई पनि प्रवाह नगरिकन जे यथार्थ हो, जे सत्य हो, राष्ट्र रहे मात्र त्यहाँका नागरिकहरू रहन्छन्, राष्ट्र पहिलो भन्ने हिसाबले जो लागिरहनु भएको छ कुनै पनि स्वार्थ नराखिकन, यहाँ पनि त धेरै ठुलो भ्रम छर्नेहरू, जस्तै यो परिस्थिति आइसकेपछि देशका जो ठुलो संविधानविद, कानुनविद, बुद्धिजीवी जो आवरणमा देखिएका छन् नि, उनीहरूले त संविधानको पक्षमा वकालत गरिरहेका छन्। यो संविधान राख्नुपर्छ, यो संविधान संसारको उत्कृष्ट संविधान हो र यही संविधान अन्तर्गत नै काम कारबाही अगाडि बढाउनुपर्छ, सरकार चयन गर्नुपर्छ, त्यसो भनिरहेका छन्। ठुल्ठुलो टेलिभिजनहरूमा उनीहरूको चाहिँ वार्ता त्यसरी आइराखेको छ।
अब यो अबुझको अर्ध ज्ञान भएको अर्ध ज्ञान चाहिँ खतरनाक हुन्छ त्यो कुरा।
को उनीहरू को हुन् यसरी यो संविधान संसारको उत्कृष्ट हो, देश जाओस् सबै जनता मरोस् तर संविधान राख्नुपर्छ भन्नेहरू को हुन् त त्यसो भए?
अब तपाईँलाई यो बुझाउँ, यो कुरा चाहिँ 2047 सालको संविधान बनाउँदा भनेको होइन र 2047 सालको संविधान बनाउँदाखेरि विश्वको उत्कृष्ट संविधान, विश्वमै नभएको संविधान भनेर यिनै दलका नेताले भनेका होइनन् र 47 सालको संविधान चाहिँ त्यो भनाइमा नेपालका सबै दर्ता भएका नभएका सबै दलले 47 सालको दलको रायमा बनाइएको हो, अनि त्यसबेलाको राज संस्थाको रायमा बनाइएको हो र त्यसबेला जनताको पनि राय लिएर जनताले बनाएको हो। एउटा एउटा दफामा नेपालभरिका जनतालाई 6 महिना अवधि दिएर 47 सालको संविधान बनाउनलाई आफ्नो राय दिन समय दिएको थियो। अनि संविधान निर्माण गर्ने समितिमा राय गएर दफा दिएर त्यो रायको 50% राय एक रूपमा आएको रायलाई चाहिँ मान्यता दिएर संविधानका दफा कोरिएका हुन्। त्यसबेला संविधान लेखिएर त्यो 47 सालको संविधान नेपालका जनतालाई सार्वजनिक सूचना प्रकाशित गरेर 6 महिनाको अवधि दिएर राय दिन राखेर त्यो राय बहुमतको रायको बहुमतको दफाहरू सबै संविधानमा समावेश गरेर राजा, जनता र दल तिनटैले बनाए, तिनटैको सहमत भएर 47 सालको संविधान बनाएको। त्यो संविधान यिनै तिनवटा पार्टीकाले तिनजना मान्छेले चाहिँ एउटा व्यक्तिले घरमा बसेर बनाएर 2063 सालमा अन्तरिम संविधान जुन बनाइयो त्यो संविधान बनाएपछि नै कानुनी राज्य, संवैधानिक राज्य, नियमको उल्लङ्घन र जनपक्षीय जनताको रायबाट गरिने काम उल्लङ्घन 63 सालदेखि भएका हुन्। 63 सालदेखि यो संविधान बनाउने बेलासम्म जम्मै विदेशीले आएर बनाएर भएका हुन्। त्यसकारण यो संविधान चाहिन्छ भन्ने कुरा, संविधान चाहिन्छ भन्छन् भने सबैले उत्कृष्ट मानेको 47 को संविधानमा आउनु पर्यो नि।
मान्ने हो भने त्यो चाहिँ उत्कृष्ट मानेको चाहिँ एउटा नमान्ने, अर्को विदेशीले बनाएको चाहिँ विदेशीले आएर बनाएकोलाई चाहिँ तिनवटा दलका 6 जना मान्छे बसेर पास गरेको संविधानलाई चाहिँ संविधानमा
होइन, यहाँनिर मैले त्यो किन उठान गर्न खोजेको भने जनतामा सबैभन्दा ठुलो भ्रम छर्ने काम त उनीहरूले गरिराखेका छन्।
हो। भ्रम त जुनसुकै बेलामा पनि भ्रम जनताले चाहिँ 47 सालमा बहुदल घोषणा भएदेखि जनतालाई हामी गर्छौँ गर्छौँ, जनताको पक्षमा गर्छौँ, गरिबको पक्षमा गर्छौँ, निशाका गर्छौँ, रोजगारविहीनका पक्षमा गर्छौँ, हामी जनताको लागि अहिलेसम्म भएन, अहिलेसम्म नभएका काम सबै हामीले गर्छौँ भनेर भ्रम छर्दै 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 आएर चाहिँ त अब 55 वर्ष त टोटल बहुदलको शासनकाललाई हेऱ्यो भने 55 वर्ष त यी बहुदलीय शासनकालले गरेका छन्, सधैँ 55 वर्षभरि भ्रम चलेका छन्। अहिले देशमा जे जस्तो अवस्था छ त्यो त महेन्द्र राजा महेन्द्रको तानाशाही भनिएको शासन र राजा वीरेन्द्रको विकासवाद भएको शासन त्यो बेलामा भएको कुरा बाहेक अरू नेपालमा त केही पनि बनेको छैन नि। त्यसलाई बिगार्ने काम मात्रै भएछ, थप्ने र बढाउने काम त केही पनि भएको छैन नि। अब जनताको रोजगार नपाएर नेपालका चाहिँ 60-70 लाख जनता विदेशमा चाहिँ रोजगारको लागि भौतार्नु पर्ने वातावरण त यही बहुदल आएपछि भएको त हो नि। नेताले खाउबादी नेताले बनाएका त हुन् नि। त्यो विश्लेषण नगर्ने त्यसै संविधान संविधान यही संविधान चाहिन्छ भनेर त भएन नि। जनचाहना के छ? हामीलाई अन्तरिम संविधान भनेको त 5-6 महिनाको काम चलाउनको लागि आन्दोलनकारीहरूको ले पत्याएका मान्छेको एउटा निष्पक्ष निष्कलङ्क काम, छक्कापञ्जा नगर्ने, भ्रष्टाचारको नियत खराब नभएका असल देशको लागि त्यागी मान्छे, क्षमतावान सिपवान व्यक्तिहरू खोजेर थोरैको कामचलाउ मन्त्रीमण्डल बनाउने, त्यो अन्तरिम संविधान बनाएर अन्तरिम संविधान अनुसार बनाउने। अन्तरिम संविधान नभइकन अहिले यही संविधानभित्र बनाएपछि 6 महिनापछि यही संविधानभित्र चुनाव गरेपछि यही चुनावको निर्वाचन आयोगको यही अहिलेको निर्वाचन आयोग र अहिलेकै चुनाव पद्धतिबाट निर्वाचन गर्ने हो भने त जसरी चाहिँ छलछामले भात भोज भतेर खाएर गुन्डागर्दी गराएर चुनाव जितेर आएर यो हाल बनाएछ देशको, ती फेरि 6 महिनापछि पनि त्यही हाल हुन्छ। त्यसो हुनाले त्यो हाल नहुनलाई रुल अफ ल कानुनले शासन गर्ने, कानुनले शासन भन्ने म उदाहरण दिएर नेपाली जनताले पनि बुझाउनु पर्छ कि यो नेपाली जनतालाई उदाहरण के दिउँ भने एउटा प्रहरीमा मलाई यो दुःख पर्यो, मलाई यो अन्याय भयो, मेरो निवेदन यो छ, निवेदन दर्ता परि गरिपाउँ भनेर दुःख पाएको पीडितले प्रहरीमा निवेदन दर्ता गर्दा भयो भने निवेदन दर्ताखेरि त्यो जिल्लाको त्यो प्रहरी भएको ठाउँको पार्टीलाई नसोधिकन निवेदन दर्ता गर्दैन, माथिबाट दर्ता नगर्नु भयो भने दर्ता गर्ने आदेश दिँदैन। त्यो चाहिँ माथिको आदेश पर्खने पद्धति यो संविधानले बनाउँछ। त्यो त जसले जे निवेदन दुःख भए पनि निवेदन दिन पाउने, निवेदन लिनै पर्ने बाध्यात्मक र त्यो निवेदनको प्रक्रिया अनुसार त्यो निवेदनको कारवाही फटाफट कारवाही हुनुपर्ने, त्यो अदालतमा जाने भने अदालतमा पनि फटाफट कारवाही हुने, अदालतको न्यायाधीशले पनि कानुनको प्रक्रिया छोडेर काम गर्यो भने त्यसलाई पनि कारवाही गर्ने निकाय हुनुपर्यो। कानुनी राज्य भनेको यस्तो हो। अर्को कानुनी राज्य भनेको प्रधानमन्त्रीलाई ले विशेष पैसा पाउने, विशेष सुविधा पाउने, मन्त्रीले विशेष सुविधा पाउने, सांसदले विशेष सुविधा पाउने, सांसद भत्ता पाउने, संसदमा बहसै नगरे पनि भत्ता पाउने, यस किसिमका कमाउने नियतका मान्छे मात्रै ल्याउने अहिलेको संविधानले, संवैधानिक व्यवस्थाले, संविधान अन्तर्गत बनेका कानुनले यस्तो व्यवस्था गर्छ। रुल अफ ल छैन। यो संविधानले रुल अफ ल हुन दिँदै दिँदैन। संविधानमा मैले भने 50-60% संविधान बेकारका दफा छन्। संविधानको भूमिकामा नै 3 पेजको 2 पेज 3 पेजको भूमिका छ, बेकारको वाहियात पागलपनको अवस्था दर्शाउने खालको भूमिका लेखेर राखेका छ। अब यस्ता किसिमका संविधान हुँदैन भनेर नेपाली जनताले तिरस्कार गरेको संविधानलाई हुन्छ कि हुँदैन भन्ने कुरामा यही संविधानलाई हुन्छ कि हुँदैन भनेर आन्दोलन नगयो भने यही संविधान भन्ने जनमत गर नि त, केही पनि नगर, जनमत सङ्ग्रह गर नि त भोलि पर्सि नै।
अब त्यसो भए यही संविधानलाई टेकेर अहिले बनेको अन्तरिम सरकारले भ्रष्टाचारीहरू कसैलाई पनि नछोड्ने, कानुनी दायरामा ल्याउने र फागुन 21 गतेभित्र चुनाव गरेर देशलाई एउटा नयाँ बाटोमा लैजाने जुन उनीहरूले खाका कोरेका छन्, जनतालाई आश्वासन बाँडेका छन्, विश्वास दिलाएका छन्, सुशीला कार्कीको नेतृत्वमा बनेको मन्त्रीमण्डलले यो देशलाई निकासको बाटोमा लैजान्छ अथवा के हुन्छ त यही संविधानमा टेकेर?
होइन, अब यो म दोहोऱ्याएर भन्न चाहने, जति कुरा गरे पनि अब यो मन्त्री परिषद बनेकै गलत छ, संविधान प्रक्रिया कार्यान्वयन गरेकै गलत छ। अहिले तुरुन्तै कार्यान्वयन गर्ने भने त सेनै मात्र लिएर आयोग तिन चारवटा चाहिँ ठुल्ठुलो आयोग गर्नु। पहिले यो चाहिँ मन्त्रीमण्डललाई अपराधी घोषित गरेर यिनीहरूले मास किलिङको संज्ञा दिएको हुनाले यिनीहरूले विश्वभरिमा वारेन्ट जारी गरेर यिनीहरूलाई थुनेर कारवाही गर्नलाई एउटा चाहिँ ठुलो आयोग गठन गर्नु पर्यो। यो चाहिँ मन्त्रीमण्डलको मास किलिङको आयोग गठन गर्नु पर्यो। यो आयोग गठन गर्ने कामतिर ध्यानै दिएछ छैन एउटा। अर्को आयोग यिनीहरूको सम्पत्ति जति सम्पत्ति लुटेर खाएका छन् 2047 सालमा दफावाज भन्छु भने दुईवटा नम्बर, अर्को दोस्रो नम्बर आयोग के हुनु पर्यो भने 2047 सालपछि मन्त्रीमण्डलमा बसेका सांसद भएका र राजनीतिक नियुक्ति पाएका संवैधानिक निकायका विशेष श्रेणीका यावत चाहिँ कर्मचारी प्रहरी लगायतका सबैको 47 साल 48 सालदेखि आजसम्मका यिनीहरूको सम्पत्ति छानबिन आयोग गठन भएर त्यो चाहिँ प्रमाणित नभएको सम्पत्ति राष्ट्रियकरण गरेर ढुकुटीमा ल्याउने चाहिँ निर्णय गर्नु ठुलो आयोग तुरुन्तै गठन गर्नु पर्यो। पर्खने हुन्न, अहिले बनिसक्नु पर्थ्यो आजसम्म, त्यो आयोग बनेकै छैन, त्यो आयोग बनाउनु पर्यो।
ए
अब सेनाले पनि यसमा ध्यान दिनु पर्यो। त्यो दोस्रो कुरा। तेस्रो चाहिँ नेपालमा यो सत्तामा 47 48 सालपछिको सरकारले आफ्नो दललाई विरोध भएका साना दललाई विरोध गर्ने मान्छेलाई अनैतिक तरिकाबाट बल प्रयोग गरेर झुट्टा मुद्दा लाएर जेलमा हालेको छ, झुट्टा मुद्दा लाएर गरेको छ। अर्कोतिर 10 वर्ष जनयुद्ध गर्ने भन्नेहरूले लुटेको सम्पत्ति ब्याङ्क लुटेका लुटै छन्, कैयौँ ब्याङ्क लुटे 200 पटक ब्याङ्क लुटेका छन्। ब्याङ्क लुटेकोमा अपराधी गरेर चाहिँ 6000 मान्छेलाई चाहिँ अपहरण लगायत मारकाट गरेका 6000 मान्छेका 60,000 मान्छेका मुद्दा छन्, 60,000 मान्छेका मुद्दाहरू छन्। त्यसलाई छानबिन गरेर त्यो चाहिँ छानबिन गर्नलाई अर्को छुट्टै आयोग, क्विक एक्सन गर्ने आयोग चाहियो के। यो चाहिँ यो लरेङ लरेङ अहिले चाहिँ जुन चाहिँ लरेङ लरेङ शासन चल्यो 47 48 सालदेखि दलीय व्यवस्थाको लरेङ लरेङ शासन, आफ्नो र अर्काको छुट्याएर गर्ने त्यो आयोग, अर्को आयोग चाहिँ यो चाहिँ तथाकथित लुटतन्त्र, लुटेको सम्पत्तिलाई चाहिँ ल्याएर त्यो सम्पत्ति छानबिन गर्नलाई अर्को बेग्ला बेग्लै आयोग चाहियो। तेस्रो आयोग के चाहियो भने सत्तामा बसेकाले सत्ताको विरोध गर्ने मान्छेलाई झुटा मुद्दा लाएर जेलमा हालेका मान्छेमध्ये अहिले भएका मुद्दामा चाहिँ सरदर गर्दा 20-25% मुद्दा झुटा मुद्दा लाएर जेलमा हालेको छ। त्यसमा न्यायिक आयोग, एउटा न्यायिक आयोग, जुन न्यायिक आयोगमा कार्यपालिकाको दलको निर्देशन मानेर मुद्दा फैसला नगरेको, गलत फैसला गरेको, अन्याय गरेको, त्यो चाहिँ न्यायिक आयोग एउटा गठन गर्नु पर्यो। ठुलो चाहिँ पूर्व न्यायाधीशदेखि ल्याएर जनताले छानेका, जनताले पठाएका सार्वजनिक मान्छे समेत रहेको ठुलो आयोग गठन गरेर न्यायिक आयोग गठन हो। यसरी 4वटा 5वटा आयोग तत्कालै गठन गरेर यसलाई म्यासिभ रूपमा चाहिँ क्विक एक्सन गर्ने गरेर एकदम फटाफट काम गर्ने गरेर काम गर्नलाई, त्यो काम गर्नलाई यो संविधान राख्यो भने त्यो काम यो संविधानले काम गर्नै दिन्न, त्यस्तो काम गर्न संविधान दिन्न। संविधान खारेज गरेर अन्तरिम संविधान बनाएर, अनि अन्तरिम संविधान त एकै रातमा बनाउन सकिन्छ। त्यो संविधान बनाएर चाहिँ यस्ता आयोग बनाउने, आयोगले फटाफट काम गर्ने, अनि यो अहिले आग लागि भएका यिनको सम्पत्ति लुट्नु पर्दैन, राजा वीरेन्द्रको सम्पत्ति राष्ट्रियकरण गरेर राखे जस्तै अब यी सत्तामा बसेका सबैको चाहिँ घरभित्र बङ्कर बनाएर घरभित्र ब्याङ्कले राख्नेभन्दा ठुला चाहिँ रकम ब्याङ्करभित्र राखेको, अब यिनको सेनाको कमजोरीको कारणले त्यो जफत हुने रकम चाहिँ आग लागेर डढ्यो कि त्यो डराउनु हुँदैन, त्यो राष्ट्रियकरण गर्नुपर्ने सम्पत्ति हो, त्यो त देशको सम्पत्ति हुन्थ्यो नि। अब ती चाहिँ आगो लगाएका जति घरमा यो भ्रष्टाचार गरेका त्यो आयोग भएपछि ती घर जसरी चाहिँ राजा वीरेन्द्रको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिएको छ, त्यस्तै गरेर यी सबैको सम्पत्ति राष्ट्रियकरण गर्नलाई चाहिँ एउटा आयोग चाहियो कि चाहिएन? कहाँ कहाँ यो पैसा कहाँबाट ल्याएको, कसरी जस्टिफाई भएको, यिनीको घर खेत सम्पत्ति कति छ, यी सत्तामा बसेका घरमा आगो लगाएर मात्रै त पुगेन नि त।
त्यो घरलाई पनि राष्ट्रियकरण गर्नु पर्यो, सम्पत्ति सबै राष्ट्रियकरण गर्नु पर्यो, कहाँ कहाँ छ त्यो जम्मै खोज्नु पर्यो। तिनको मात्रै होइन, तिनका नाता गोता इष्टमित्र सुनिएका छ। एउटा मन्त्रीको, प्रधानमन्त्रीको मितको घरमा 80 किलो सुन भेटिएको छ। अब यी सबै कुराहरू चाहिँ जति जति ठाउँमा भेटिएका छन् त्यसको छानबिन गर्नलाई क्विक एक्सन गर्ने अभियानमा काम गर्ने आयोग चाहियो। यो संविधान त्यस्तो आयोग गर्नलाई यो संविधान बाधक हुन्छ। यो संविधानले त्यस्तो काम गर्ने दिन्न, संविधानमा यसो गर्ने उसो गर्ने, यसो गर्न नहुने उसो गर्न नहुने त सबै दफा छन्।
हजुर
अनि यो संविधान मान्ने हो भने यो संविधान मान्ने हो भने संविधान अनुसार यो मन्त्रीमण्डलै अवैध छ के? यो मन्त्रीमण्डलले भनेको हामीले किन मान्ने?
हजुर हजुर।
अवैध मन्त्रीमण्डललाई मान्ने? तपाईँमा म हामी तिनजना भनेर मन्त्रीमण्डल यहाँ घोषणा गऱ्यौँ भने त्यसलाई नेपाली जनताले मान्छन्? त्यो राष्ट्रपति नै अवैध छन्, राष्ट्रपतिलाई नै अपराधको मुद्दा लागेको छ, त्यो राष्ट्रपति पदमा बस्नै हुन्न, राष्ट्रपति नै अवैध छन्। राष्ट्रपतिले राजीनामा दिएको राजीनामा आर्मीले किन खल्तीमा हालेर बसिरहेछ? उपराष्ट्रपतिले दिएको राजीनामा किन खान्छ? त्यो हटाइनु पर्यो। अनि यो चाहिँ नेपाली जनताको चाहना अनुसार भ्रष्टाचार निर्मूल गरेर सुशासन कायम गर्ने हो भने यो संविधान पहिले खारेज गर्नु पर्यो, अन्तरिम संविधान बनाउनु पर्यो। अन्तरिम संविधानले जनताले चाहेका मान्छेको सानो छोटो मन्त्रीमण्डल बनाएर त्यो मन्त्रीमण्डलले यस्ता चाहिँ छानबिन आयोगहरू मैले भनेका 5वटा बेग्ला बेग्लै आयोग गठन गर्ने, आयोगमा देशका योग्यतम क्षमता भएका टपमोस्ट मान्छे 8-10 जना, 8-10 जना, 10-15 जनाको आयोग गठन गर्ने, त्यो आयोगबाट गर्ने, अब यो संविधान खारेज गर्ने, अब प्रान्त खारेज गर्नु पर्यो, प्रान्त खारेज गर्नु पर्यो।
यो अझ तपाईँले
संविधान खारेज गरेपछि प्रान्त पनि खारेज हुन्छ, त्यो प्रान्त जनताले नचाहेका कुरा खारेज गर्नु पर्यो।
यसमा जनता कहाँनिर भ्रमित छन् त? किनभने यही संविधान राखेर अहिलेको यो परिवर्तन भइसकेपछि, अन्तरिम सरकार आइसकेपछि र
अन्तरिम संविधान संविधानमा कहाँ छ? मैले भने तपाईँ प्रश्नैमा म प्रश्न गर्छु, यो संविधानले अन्तरिम संविधान बनाउने अधिकार कहाँ दिन्छ?
यो मैले जनताको कुराले, किनभने जनताले त्यो संविधानको विषयमा उनीहरूलाई जानकार हुन्न, अध्ययन गरेका पनि हुँदैनन् र जनताले चाहिँ अहिले एउटा ठुलो आशा अपेक्षा पनि गरेका छन्। परिवर्तन भयो, उनीहरू खुसी पनि भएका छन् र उनीहरूले जो राष्ट्र यो अवस्थामा पुगेको छ, हामीले नेपालभित्रै बस्न बाँच्न पाउनु पर्यो, हाम्रा छोराछोरी जेनजी पुस्ताहरू अब बाहिर गएर दुःख गर्नु भएन र जुन हामीमाथि अन्याय अत्याचार, राष्ट्रले नागरिकको कुरा सुन्नुपर्ने हो तर बन्दुक तेर्साइन्छ, यो चाहिँ अन्त्य हुनु पर्यो भनेर जो जनताले भनिरहेका छन् र उनीहरूले अहिले यसको समाधान कहाँनिर खोजिरहेका छन् भने सुशीला कार्कीमा खोजिरहेका छन्, कुलमान घिसिङमा खोजिरहेका छन्, रामेश्वर खनालमा खोजिरहेका छन्, त्यसै गरी ओम प्रकाश अर्यालमा खोजिरहेका छन्।
तपाईँ
संविधान यथावत राखेर उनीहरूले यो जनताको माग, उनीहरूको आवाज यही संविधान अन्तर्गत तपाईँले भन्नुभयो सम्बोधन गर्न सक्दैनन्। जनताले व्यक्तिमा समाधान खोजिरहेका छन् नि, किन व्यक्तिले किन समाधान दिन सक्दैन?
व्यक्तिले कसरी समाधान दिन्छ? तपाईँले दिनुहोस् न त। व्यक्ति, तपाईँ पनि व्यक्ति हो, नेपाल नागरिक हो, म पनि व्यक्ति हो, नेपाल नागरिक।
मैले जनताको कुरा राखिदिएको, किन जनता त अबोझ हुन्छन्, उनीहरूले बुझ्दैनन्, फलानुले गर्दैन अब ऊ आएर गरिदिन्छ, जो एउटा लोकप्रियताको चाहिँ मापदण्ड छ नि यहाँनिर।
होइन त्यही त। ए बाबा, यो चाहिँ कार्की, सुशीला कार्की, यो तिनवटा मन्त्री जुन नाउँ लिनुभयो तिनीहरूलाई यो संविधानले चिन्दैन के? तिनीहरू मन्त्रीमण्डल भनेर यो संविधानले मान्दैन। अनि त्यसलाई अन्तरिम संविधान भन्ने कुन दफामा चाहिँ त्यो प्रधान न्यायाधीश भएकोलाई सोध्नुहोस् न, कुन दफा अन्तर्गत अन्तरिम सरकार गठन गर्न पाइन्छ? राष्ट्रपतिलाई कहाँबाट अधिकार छ त्यो किसिमको काम गर्नलाई? राष्ट्रपति राजा त होइन नि त, सार्वभौम अधिकारको संविधानको सुरक्षा गर्न भनेर राखेको त होइन नि त। ऊ पनि एउटा चाहिँ अपराधी, यिनै तिनजना, तिनवटा दलका तिनवटा अपराधीभित्रको अपराधी हो नि ऊ पनि। त्यसो हुनाले यो चाहिँ जनताले नबुझिन, अब जनताले दुःख पाएका जनताले त सोच्छन्, चाहेको के हो भने नेपालको नागरिकले नेपालमा रोजगार पाउनुपर्छ, नेपालमा बसेर नेपालमै गर्न पाउनुपर्छ, त्यो जायज माग हो। त्यो पाउने व्यवस्था मिलाउने काम नेपालमा भएको सरकारको हो। अब विगत चाहिँ 48 सालदेखि आजसम्मका दलका कुनै पनि नेताले, कुनै पनि सरकारले त्यो काम नगरेर ती जनतालाई शोषण गर्ने काम गरे, कर बढाए, चाहिने नचाहिने कर लगाए, मान्छेले तिर्न नसक्ने कर तिरिरहेछ, मान्छेले बस्न खान नहुने बनाएर नेपालमा रोजगार नहुने, रोजगार विदेशीलाई दिने, विदेशी मल्टिनेसनल कम्पनी ल्याएर नेपालमा शोषण गराउने, अनि त्यो शोषण गरेर नेपाली पैसा जम्मै विदेशमा जाने, अनि सत्तामा बस्नेले भ्रष्टाचार गर्ने र अकुत पैसा कमाएर घरमा बङ्कर बनाएर घरको भुइँतलामा बङ्कर बनाएर नोट जम्मा गरेर राख्ने, डलर जम्मा गरेर राख्ने, त्यो किसिमको काम गरेको थाहा त सबैलाई थियो, थाहा छ भ्रष्ट हुन् भन्ने कुरा। खालि जेनजी पुस्ताले त्यो थाहा भएको ठाउँ देखाइदिएका मात्रै हुन्, आगो लगाइदिए त्यति मात्रै हो। आगोबाट बचाएर त्यो पैसा बचाएर राष्ट्रिय ढुकुटीमा आउनुपर्ने, ती घरमा ल्याउनु पर्ने, तिनलाई अपराधीलाई कारवाही गर्ने, यो चाहिँ अहिले तपाईँले बनाएको मन्त्रीमण्डलले पहिलो काम त्यो गर्नुपर्ने। पहिलो काम त्यो गर्दै नगरेर अब अहिले चाहिँ अन्तरिम सरकार भनेर स्वघोषित आफैले अन्तरिम सरकार भने त्यो रामचन्द्रले शपथ खुवाए भनेर, रामचन्द्र भगवान हो, तपाईँलाई शपथ खुवाए रामचन्द्रले बनायो भने मैले तपाईँलाई शपथ खुवाउँछु।
भनेको यो अहिले यो अन्तरिम सरकार बनिसकेपछि, शपथ लिइसकेपछि उनीहरूको जे चाहिँ निर्णयहरू बाहिर आइरहेका छन्, हामी तलब सेवा सुविधा नलिने अनि पर्सनल चाहिने।
अब त्यो कुरा सामान्य कुरा, त्यो छोडिदिनुहोस्, त्यो प्रश्न छोडिदिनुहोस्, यो झिनामसिना कुरा हुन्, लिने नलिने कुरा उनीहरूको खुसीको कुरा हो, नलिने बस्ने कुरा हो।
हजुर,
पहिलो कुरा मेरो मेजर प्रश्न के हो भने तिनीहरूको अन्तरिम संविधान नै यो संविधानले चिन्दैन।
ए
तिनीहरू मन्त्री नै होइनन्, प्रधानमन्त्री पनि होइनन्, मन्त्री पनि होइनन्। मन्त्री प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री, अन्तरिम सरकार पनि होइन। अन्तरिम सरकार हुन संविधान खारेज हुनुपर्छ, संविधान अन्तरिम संविधान बनाउनुपर्छ। अनि जनताले चाहेको विरोध नभएको मान्छे, असल मान्छे, देशमा ख्याति कमाएको असल मान्छे, विशुद्ध मान्छेको 10-8 जनाको 5-7 जनाको मन्त्रीमण्डल बनाउनुपर्छ। त्यसले चाहिँ यो नयाँ चाहिँ निर्वाचन पद्धतिको नयाँ विकास गर्नुपर्छ। यो निर्वाचन अहिलेको निर्वाचन पद्धति जसले 5% मत ल्याएर सांसद हुने, अनि सांसद भएको भोलिपल्ट मन्त्री हुने, पर्सिपल्टदेखि धन कमाउन थाल्ने, यस्तो संविधानलाई पालना गरेर हुन्छ। यो निर्वाचन आयोग नै खारेज हुनुपर्छ। यो निर्वाचन, अब यो निर्वाचन आयोगले कसरी चुनाव गराउन सक्छ? तपाईँले चाहिँ प्रजातान्त्रिक अभ्यास छैन, पार्टीले खल्तीको निर्वाचन गर्न खल्तीको मान्छेलाई उम्मेदवार बनाउँछ, पैसा लिएर उम्मेदवार बनाउँछ, अनि त्यो पार्टीको मान्छेलाई चाहिँ पार्टीले को प्रहरी हुन्छ, पार्टीको निर्वाचन आयुक्त हुन्छ, पार्टीको भ्रातृ सङ्गठनको कर्मचारी हुन्छ, अनि त्यो कर्मचारी भएपछि पार्टीले चाहेको मान्छेलाई भोट हालेर लिएर आउँछ। यस्तो निर्वाचन पद्धति अनि 50% भत नल्याएको मान्छेले निर्वाचन पद्धति हुन्छ। कस्तो हुनुहुन्छ तपाईँले छुट्टै एउटा अन्तर्वार्ता, निर्वाचनमा मात्रै सीमित भएर अन्तर्वार्ता लिनुहोस्, कस्तो हुनुपर्छ प्रजातान्त्रिक अभ्यासमा निर्वाचन, त्यो म छुट्टै बताउँछु, अहिले यसमा बताउन सक्दिनँ।
हजुर, अब यो उथलपुथल भइसकेपछि जेनजी पुस्ताले जुन खालको परिवर्तन ल्यायो, यो परिवर्तनको परिप्रेक्ष्यमा चाहिँ सेनाले जुन भूमिका खेल्नु पर्थ्यो त्यहाँ सेना चुक्यो भनेर तपाईँले अघि भन्नुभएको छ।
हो,
कहाँनिर चुक्यो सेना?
सेना पहिलो कुरा चाहिँ सेना कहाँनिर चुक्यो भने सेनाले सिंहदरबारमा आगो लगाउँदाखेरि त्यो आगो निभाउने कुरामा चुक्यो। सुप्रिम कोर्टमा आगो लगाउने बेला आगो निभाउने कुरामा चुक्यो, जबकि सुप्रिम कोर्टभित्रै आगो निभाउने मसिन त्यहाँ बटन अन अफ गर्यो भनेदेखि आगो निभाउने पद्धति छ। सिंहदरबारमा बटन अन अफ गरेर आगो निभाउने पद्धति छ। अब दमकलहरू छ, जति भने पनि दमकलहरू छन्। त्यो चाहिँ काम छोडेर, चाहिँ सेनाले हेलिकप्टर लिएर मन्त्रीमण्डलको क्वार्टरमा गएर घरभित्र बाहिर जनताले क्वार्टरमा तिनीहरूलाई बचाएर उम्काएर लगेर कहाँ लुकाउने काममा चाहिँ पुरा समय सेनाले त्यसमा खर्च गर्यो। घरमा बसेकालाई पनि क्वार्टरमा बसेकाहरूलाई पनि समय त्यसमा लिएर आएर गर्यो। त्यो पहिलो प्राथमिकता थिएन। पहिलो प्राथमिकता अभिलेख राख्नु चाहिँ सिंहदरबार जोगाउनु थियो, सुप्रिम कोर्ट जोगाउनु थियो, घरको कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा। दोस्रो कुरा त्यो चाहिँ जस जसको घरमा बङ्कर बनाएर पैसा राखेको थियो, त्यो पैसा राखेको अहिलेसम्म खुलै छ नि त्यहाँ। अहिलेसम्म जोसुकै मान्छे गएर त्यो खरानी परेका नोटका बिटा गनिरहेछन् नि, मिडियामा देखिरहेको छु मैले। अब त्यो चाहिँ घरलाई घेराबन्दी गरेर राखेर त्यसको चाहिँ हेर्नु पर्थ्यो नि। सेनाले त्यो घरमा आगो लगाए ल ठिक छ, आगो लगाउने बित्तिकै त कोही नपस्ने गरेर सेनाको सुरक्षामाथि घर राखेर अनि त्यो सकेसम्म त्यो पैसा पनि जोगाएर आयोग गठन गरेर त्यो सम्पत्ति राष्ट्रियकरण गर्नेतिर ध्यान जानु पर्ने। खोइ आयोग राष्ट्रियकरण गर्ने, यी भ्रष्ट गरेको राष्ट्रियकरण गर्ने आयोग खोइ कोही चाहिँ स्विस ब्याङ्कमा राखेको पैसा ल्याउने आयो, कोही विदेशी ब्याङ्कमा राखेको आएको कसरी गर्नुपर्छ मलाई थाहा छ। मैले तालिम दिएर उम्काएका यी सिडिओ फिडिओ भएका सबै मैले सिकाएर उम्किएर आएका हुन्। निजामती कर्मचारीहरू पनि त्यसमा हुन्, प्रहरी पनि मैले तालिम दिएका। अब ऱ्याङ्क अब म रिटायर भएपछि नयाँ आयो होला, नयाँ आयो भने हामीले सिकाएका हुन्। अहिले पनि हामी सिकाउन तयार छौँ। प्रजातन्त्र के हो, लोकतन्त्र के हो, कानुनी राज्य कस्तो हुनुपर्छ, कानुनी राज्यमा प्रहरीको काम के हो, सेनाको काम के हो, निजामती कर्मचारीको काम के हो, पार्टीमा चाहिँ किन लाग्न हुँदैन, त्यो कुरा हामीले चाहिँ सबै लेखाएको छौँ नि। पार्टीको शासनमा जो सत्तामा जान्छ त्यही पार्टीको भएर चाहिँ त्यही पार्टीको गुण गाएर बस्ने, यो त्यो खुवाउने पट्टिको यो संविधानले गर्दा यो खराब भएको हो। तपाईँले जेनजी पुस्ताले चाहेका अनुसार भए त उनीहरूले त सुशासन चाहेका हुन्।
हजुर
जेनजी पुस्ताले कस्तो संविधान चाहिन्छ, कस्तो किसिमको चाहिन्छ भन्ने कुरा चाहिँ सुशासन, कानुनी राज्य, सबैलाई समान कानुन त्यो पो चाहेका हुन् त।
हजुर हजुर। अब अहिले यो अहिलेको परिप्रेक्ष्यमा हामी निष्कर्षमा जाउँ। एक खालको परिवर्तन त भयो, तर सङ्केतहरू हेर्दाखेरि, पार्टीहरूको तयारी हेर्दाखेरि, उनीहरूको वक्तव्य हेर्दाखेरि र बाह्य शक्तिहरूको चलखेल हेर्दाखेरि जेनजी पुस्ता भन्ने एउटा जो समूह र अहिलेका पार्टीका मानिसहरू तिनलाई जुधाएर बाहिरको सेना, राष्ट्रसङ्घको सेना यहाँभित्र प्रवेश गराउन खोजिँदैछ भन्ने एक खालको चाहिँ चर्चाहरू पनि भइरहेको छ एउटा। र नेपालको इतिहासमा त्यो पहिलो घटना, दलाई लामाले नेपालमा जो प्रधानमन्त्री हुन्थे अथवा कहिले पनि उनले चाहिँ बधाई दिएको थिएन, सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री भइसकेपछि निकै नै ऊ हौसिएको छ, बधाई पनि दिएको छ। यसको सङ्केत के हो? नेपाल अब यसले नेपाल अप्ठ्यारो बाटोमा जाने हो कि के हो यसको सङ्केत?
होइन, त्यो यो त जगजाहेर सङ्केत हो। अमेरिकी इन्फ्लुएन्स यसमा बसेको छ। अमेरिकन आइएनजिओहरूले यसलाई चाहिँ अब यसलाई मैले स्पष्ट पारौँ, जेनजी पुस्ताले मागेको कुरा सिम्पल सुशासन, न्यायिक कानुनी राज्यको कुरा मात्रै चाहेका हुन्, भ्रष्टाचारको विरोधमा कहीँ खडा भएका हुन्। अब त्यो जेनजी पुस्ता खडा भएको त्यसको 23 गतेको कुरासम्म जेनजी पुस्ताले जे गरे, मेरो रिडिङमा त्यो निष्पक्ष जेनजी पुस्ताले निष्कलङ्क काम गरेका हुन्, कसैले उक्साएको होइन। तर 23 जग्गा एक रातमा आइएनजिओहरू र खास गरेर चाहिँ यी तिनवटा दलका तिनवटा नेताले, खास गरेर माओवादीका प्रचण्डले त पहिले चाहिँ युएनओलाई नेपालमा ल्याउने त प्रचण्डै हो नि। नेपालमा चाहिँ नेपाली जनता एकजुट नभएको भए त्यस बेलादेखि नै राखेको राखै गर्न खोजेको थियो नि प्रचण्डले त।
हजुर हजुर।
अब उनी र सिआइएका एजेन्टमा बाँचेका छन् अहिलेसम्म, रको र सिआइएको निर्देशनमा काम गरेका छन्, नेपाल विरोधी काम गरेका छन्। नेपाललाई इन्डियाको स्टेट बनाउनुपर्छ अथवा नेपाललाई चाहिँ वर्ल्डको सीमारहित देश बनाउनुपर्छ, अनेक किसिमका कुरामा यिनी सहमत भएको किसिमको, अनि देशलाई लुटेर खाने कुरामा उनीबाट नेपाली काङ्ग्रेसले सिकेको, नेपाली काङ्ग्रेस उनैबाट माओवादीले सिकेको, के अरे एमाले पनि सिकेको। यी सबै तिनवटा पार्टीले चाहिँ लुट्ने पद्धतिको विकास गरेको 10 वर्षको युद्ध, त्यसले युद्धलाई चाहिँ आतङ्ककारी युद्ध भन्छु म, यो जनयुद्ध होइन, आतङ्ककारी लुट युद्ध। त्यो युद्धमा कसरी जनता लुटिन्छन् र ब्याङ्क कसरी लुटिन्छन्, जनता कसरी लुटिन्छन्, घर घरमा गएर कसरी चाहिँ बलात्कार, तिरस्कार, अन्याय अत्याचार गर्ने, पूजापाठ गरेको मान्छेलाई काट्ने, क्रिस्चियनले भनिदियो काटे भन्यो भने काटिदिने। अहिले आन्दोलनमा पशुपतिमा चाहिँ तोडफोड गर्नलाई क्रिस्चियनलाई पठाउने, अब अहिले चाहिँ गाई काटेर खानुपर्छ भन्ने त्यो क्रिस्चियन कल्चरको मान्छेलाई चाहिँ मन्त्रीमण्डलमा लिएर आउने, यो आन्दोलन गराउनलाई तपाईँले भन्नुभएको अब यो चाहिँ दलाई लामाको शुभकामना मात्रै होइन, रसियाको गुप्तचर संस्थाले थाहा पाए अनुसार नेपालको यो आन्दोलन दोस्रो दिनको आन्दोलन अमेरिकाले गराएको, अब अमेरिकन प्रभाव लिएर आउँछ र यो चाहिँ सुशीला कार्कीलाई पनि अमेरिकी प्रभुत्वको हिसाबबाट, इन्डियाको रहको हिसाबबाट, जसरी चाहिँ दलाई लामाले भन्नुभन्दा अगाडि सुशीला लामालाई इन्डियाको मोदीले नै फोन गरेर भने नि, बेमतलबको कुरामा मोदीको सुशीला कार्कीको कुरा अट्ने बित्तिकै सुशीला र मोदीको बिचमा जुन वार्ता भएछ त्यो वार्तालाई हेर्ने बित्तिकै इन्डियन इन्फ्लुएन्समा यिनी छन् भन्ने कुरा हो। यिनले कुरा गरेको कुरा चाहिँ उनका पति इन्डियन हुन्, यिनका पति वैदिक संस्कार अनुसार पति इन्डियन भएपछि उनी आफै पनि इन्डियन हुन् अथवा इन्डियन मानसिकताको हुन्छ वैदिक संस्कार अनुसार। कानुनले जेसुकै भनोस्, हाम्रो संस्कारले बिहा गरेर जुन देशको सँग गए त्यही देशको हुन्छ, जुन गोत्रसँग गए त्यही गोत्रको हुन्छ। अब चरित्रको हिसाब गऱ्यो भने महाभियोग लगाएकी मान्छे हुन् नि यिनै दलबाट कुनै बेला।
हजुर हजुर।
अनि चरित्रकै कुरा गर्ने हो भने त उनका पति त नेपालमा प्लेन हाइज्याक गर्ने योजनाकार हुन् नि। प्लेन हाइज्याक गरेर नेपालको 30 लाख डलर त्यस बेलाको, अहिलेको 30 अरब जति रुपियाँ चाहिँ लुट्ने योजनाकारभित्रका, त्यसलाई पति मानेर बसेका, इन्डियन पति मानेर बसेका त्यस किसिमका मान्छेभित्रका हुन्। अनि यो चरित्र यो भएपछि यिनी चलायमान विदेशीबाट चलाएकी मान्छे हुन् भन्ने कुरा त यी सबै घटनाबाट चाहिँ पुष्टि भइरहेछ नि। अब अहिलेको आन्दोलनमा यो संविधान जोगाएर फेरि फेरि भ्रष्टतन्त्रलाई निरन्तरता दिने काममा चाहिँ विदेशी लागेका छन्, र पनि लागेको छ, CIA पनि लागेको छ। अब त्यो किसिमको हुनाले हाम्रो नेपाली जनताको माग के भने यो संविधान चाहिँ तिनीहरूले र सिआइएले बनाएको संविधान हो, यो संविधान लागू हुनु खारेज हुनुपर्छ। अब हाम्रो मागमा चाहिँ कुन संविधान ल्याउने त भने अहिले बनाउन हतार छ भने 2047 सालको संविधान नेपाली जनताले पनि मानेको हो, नेपालका दलले पनि मानेको हो र नेपालको राज संस्थाले पनि मानेको हो। सबैको सार्वभौम सत्ता सम्पन्न अधिकार प्रयोग भयो भनेको त्यो संविधान पनि लागू गरोस् भन्दैनौँ हामी जनताले। समय परिवर्तन भइसकेको छ, त्यो संविधानलाई अन्तरिम संविधान मानौँ। त्यो संविधानलाई अन्तरिम संविधान मानेर त्यो संविधानले अन्तरिम संविधानले यो भ्रष्टाचार निषेध यी सबैका मैले 5वटा आयोग गठन हुनुपर्छ तुरुन्तै। 5वटा आयोग गर्नलाई सेनाको नेतृत्व चाहियो, सेनाले साथ दिनु पर्यो, सेनाले सैनिक शासनको आधारमा चाहिँ यो संविधान खारेज गर्ने अवस्था आउनु पर्यो। यसरी 70-75 जना एकै काममा राज्यको आतङ्ककारी नियतले मान्छे मार्ने अवस्थामा भएको सरकारलाई त्यो सरकारले मानेको बनाएको संविधान र कानुनलाई संरक्षण सेनाले गर्न हुँदैन। मेरो चाहिँ सेनाले संरक्षण यस्तो गरोस्, सेनाले 47 सालको संविधान लागू गरोस्, 47 सालको संविधानलाई अन्तरिम संविधान मानोस्, त्यो अन्तरिम संविधान मानेर चाहिँ अब देशमा सुशासन दिनलाई यो 5वटा मैले आयोग तुरुन्तै गठन गरून्, यी भ्रष्टाचारलाई कारवाही गर्ने र यी चाहिँ मन्त्रीमण्डलमा बसेका सबै मन्त्रीलाई वारेन्ट काटियोस्। एउटा आयोगले वारेन्ट काट्नु पर्यो, तिनको सम्पत्ति र तिनका नातागोताको सम्पत्तिको छानबिन गर्नु छुट्टै आयोग हुनु पर्यो। कानुनी अपराध गरेकाहरू कानुनविदको कानुन रिभ्यू गर्नलाई कानुनविदको एउटा छुट्टै आयोग गर्नु। मैले भने 5वटा आयोग बेग्ला बेग्लै बनाउनुपर्छ। बेग्ला बेग्लै 5वटा आयोग चाहिँ नेपाली जनताले यो जेनजी पुस्तादेखि ल्याएर आम नेपाली जनताले सज्जन ठानेका मान्छे आउनुपर्छ। कुनै दलमा नलागेको, कुनै दलको चाहिँ भ्रष्ट मान्छेमा गनिएको, स्थानीय इकाइदेखि केन्द्रीय इकाइसम्म कुनै दलको सदस्य नभएको, ट्याग कुनै ट्याग नलागेको निष्कलङ्क मान्छेलाई लिएर आएर निष्कलङ्क मान्छेको 5वटा बेग्ला बेग्लै आयोग गरेर आयोगले भोलिदेखि नै काम गर्नु पर्यो कि फटाफट यो सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर कानुनले स्रोत नखुलेको जम्मै सम्पत्ति नेपालभरिको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। त्यसमा चाहिँ 48 सालदेखि आजसम्म सत्तामा बसेका कृष्णप्रसाद भट्टराईको सरकारदेखि यो चाहिँ केपी ओलीको चौथो सरकारसम्मका राजनीति नियुक्ति, राजनीति नेता, मन्त्री सबैको चाहिँ सम्पत्ति, सांसद सबैको सम्पत्ति छानबिन गर्नलाई ठुलो बृहद आयोग गठन गर्नुपर्यो। सम्पत्तिको छुट्टै, न्यायको छुट्टै, अपराध गरेको मान्छे जेनोसाइड गरेको यो केपी ओलीको पछिल्लो सरकारले जेनोसाइड गरेको छ, त्यो जेनोसाइड गरेकाहरूलाई छुट्टै फेरि अपराध गर्ने यिनीहरूलाई थुनेर जेल हाल्ने छुट्टै आयोग हुनु पर्यो। यसरी 5वटा आयोग अहिले बनाउनु खाँचो छ। 5वटा आयोग बनाउनलाई चाहिँ अहिले अन्तरिम सरकारको खाँचो छ। यो अहिले बनेको सरकार अन्तरिम सरकार होइन, यसलाई कसैले मान्यता दिनुहुन्न।
हस्, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हस् हस्, धन्यवाद यहाँलाई।